पायोरिया बेसिकली भनेको तपाईँको एउटा यसलाई शाब्दिक अर्थमा बुझ्नु पर्दाखेरि यो दुईटा शब्दले बनेको छ, पायो र रिया। पायोरिया भनेको पायो र रिया भनेर मिलेर बनेको हो। पायोबाट चाहिँ पस अनि रिया भनेको फ्लो भनेपछि दाँतबाट यदि दाँत अथवा गिजा भनौँ न, गिजाबाट यदि पस निस्क्यो भने त्यसलाई चाहिँ सामान्य अर्थमा पायोरिया भन्छ। यो चाहिँ बोलचाल भाषामा बुझिने पायोरिया हो। त्यसलाई यदि हामीले मेडिकली हेर्नु पर्दाखेरि चाहिँ हामीले मेडिकल टर्मिनोलोजीमा यसलाई चाहिँ पेरियोडोन्टाइटिस भनेर भन्छौँ। एक्चुअली नामले नै हामीले के थाहा भयो भन्दाखेरि यसले चाहिँ अब गिजाको खास यो रोग हो होइन। अनि यसमा चाहिँ मेन भनेको गिजा सुन्निने होइन, सास गनाउने, त्यस्तै गरी दाँतहरू हलिने। किनभने यसले चाहिँ दाँतलाई भन्दा पनि यो गिजा र दाँतलाई सपोर्ट गर्ने जुन सराउन्डिङ स्ट्रक्चर्सहरू हुन्छ, जस्तो कि लिगामेन्ट्सहरू अनि तपाईँको बोनहरू, यसलाई चाहिँ डिस्ट्रोय गर्ने भएकोले यसले चाहिँ तपाईँको दाँतहरू हलिनेदेखि लिएर तपाईँको दाँतमा एक्कासै ग्यापहरू देखा पर्ने, त्यस्तै गरी दाँत गिजाबाट पसहरू आउने, गिजाबाट रगत आउने, त्यस्ता समस्याहरू चाहिँ देखा पर्छ। सो जिन्जिभाइटिस र पायोरियाको बिचमा डिफ्रेन्स भन्नु पर्दाखेरि यो जिन्जिभाइटिस भनेको अर्ली स्टेज हो। जस्तो हाम्रो यो गिजाको रोग चाहिँ सुरुमा गिजा सुन्निनेदेखि सुरु हुन्छ, तर यदि हामीले त्यो इनिसियल स्टेजमा यदि यसको ट्रिटमेन्ट गरेनौँ भने के चाहिँ समस्या हुनसक्छ भन्दाखेरि यो पछि पेरियोडोन्टाइटिस, जस्तो तपाईँहरूले बोलिने सामान्य भाषामा बोलिने पायोरिया भनेको पेरियोडोन्टाइटिस नै हो, त्यसमा चाहिँ कन्भर्ट हुनसक्छ। जिन्जिभाइटिस भनेको रिभर्सिबल हो भने पेरियोडोन्टाइटिस वा पायोरिया भनेको इरिभर्सिबल हो। यसमा चाहिँ तपाईँको गिजा मात्रै होइन कि गिजा वरिपरिका जुन भनौँ न जुन लिगामेन्ट्सहरू अघि भने जस्तै लिगामेन्ट्स, बोन्सहरूलाई पनि यसले असर पार्न जान्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो एडभान्स फर्म अफ जिन्जिभाइटिस भनेर पनि बुझ्न सकिन्छ। पायोरिया चाहिँ बेसिकली पेरियोडोन्टाइटिस चाहिँ तिनवटा किसिमको हुन्छ। एउटा चाहिँ तपाईँको क्रोनिक पेरियोडोन्टाइटिस भन्छौँ हामी, अर्को चाहिँ तपाईँको नेक्रोटाइजिङ पेरियोडोन्टाइटिस भन्छौँ, अनि अर्को भनेको चाहिँ एग्रेसिभ पेरियोडोन्टाइटिस भन्छौँ। यो तिनवटा बेसिकली किसिमको पेरियोडोन्टाइटिस अथवा पायोरिया भन्न सकिन्छ। हामीहरू सामान्यतः अब दाँतको जति पनि रोगहरू हुन्छ त्यसलाई चाहिँ हामीले एकदम लाइटली लिन्छौँ, तर यो पायोरिया अथवा पेरियोडोन्टाइटिस चाहिँ कहिलेकाहीँ यति जोखिमपूर्ण हुनसक्छ कि यसले चाहिँ तपाईँको अब सामान्यतः त यसले दाँतहरू हल्लिने, गिजाहरू अघि मैले भने जस्तै गिजाबाट रगत आउने, पस आउने, तर यसले चाहिँ since it is cause by a bacteria, त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ, यसले हाम्रो हार्ट, लङ्सहरू त्यस्तोहरूलाई पनि यसले असर पुर्याउन सक्छ यदि हामीले यसलाई टाइममै यसको ट्रिटमेन्ट गरेनौँ भने। अर्को चाहिँ अस्टियोमाइलाइटिस भनेको बोनहरूको चाहिँ इन्फ्लामेसनहरू पनि यसले गराउन सक्छ। So yeah, sometimes can be very dangerous. Pyorrhoea चाहिँ बेसिकली यदि कारण भन्नु पर्यो भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कारण चाहिँ हामीले पुवर ओरल हाइजिन नै भन्नुपर्छ। जस्तो हाम्रो सामान्यतः नेपालीहरूको बानी चाहिँ के हुन्छ भन्दाखेरि बिहान एक खेप ब्रस गर्ने, तर हामी चाहिँ के रिकमेन्ड गर्छौँ भन्दाखेरि एभ्री टाइम मिल पछि खाना खाइसकेपछि हामीले कुल्ला गर्ने बानी बसाउनु पर्यो र एटलिस्ट बिहान र बेलुका चाहिँ ब्रस गर्नुपर्छ। हो, त्यस्तो यदि हाम्रो ओरल हाइजिनहरू चाहिँ पुवर छ भने त्यसले त गर्छ। त्यो बाहेक अरू पनि कारणहरू हुनसक्छ, जस्तो कि तपाईँको जेनेटिक कम्पोजिसनले गर्दाखेरि हुनसक्छ, ओबेसिटीले गर्दा हुनसक्छ, हार्मोन्सहरूले गर्न सक्छ, खास गरी हाम्रो फिमेल पेसेन्ट्सहरूमा। त्यस्तै गरी तपाईँको एज नर्मली 40 भन्दा बढी भएको मान्छेहरूमा देखा पर्छ यो। त्यस्तै गरी तपाईँको अब के भन्छ भन्दाखेरि हाम्रो ओरल हाइजिन यदि भनौँ न पुवर भएकोले यदि सराउन्डिङ टिस्युजहरू इन्फ्लेम भएको छ भने पनि हुनसक्छ। सो अघि मैले सुरुवातमै भने जस्तै यसको फर्स्ट लक्षण भनेको दाँतहरू हलिने, गिजाबाट रगत अथवा पसहरू आउने, त्यस्तै गरी तपाईँको यसमा चाहिँ एक्कासे दाँतको बिचमा ग्यापहरू देखा पर्ने, टुथ मोबिलिटी, त्यही दाँत हलिने भनि नै हाल्यो मैले। अनि त्यसपछि तपाईँको सास गनाउनेदेखि लिएर अनेक थुप्रै किसिमको समस्याहरू चाहिँ देखा। यही लक्षणहरूले हामीले थाहा पाउने हो। जस्तो यदि तपाईँको सास गनाइरहेछ, दाँत अथवा गिजाबाट रगत अथवा पसहरू आइरहेछ, अथवा तपाईँको दाँत जुन पहिला टाँसिएको थियो र एक्कासी त्यसमा ग्यापहरू हुन थालेछ, त्यस्तो अरू समस्याहरू भइरहेछ भने एकचोटि दन्त चिकित्सकहरूको सल्लाह लिएर हामीले पत्ता लगाउन सक्छौँ कि it is just gingivitis or periodontitis. यो खास तपाईँको दन्त चिकित्सक त मैले चाहिँ भन्नु नै पर्यो भने एभ्री 6 मन्थ हामीले दन्त चिकित्सकको रेगुलर दन्त परीक्षण गर्नु आवश्यक हुन्छ। त्यसले गर्दाखेरि हामीले धेरैवटा दन्त रोगहरूको अर्ली स्टेजमै ट्रिटमेन्ट गर्न सक्छौँ। तर मैले अघि भने लक्षण भने जस्तै यदि तपाईँको सास गनाउने, गिजाबाट रगत आउने, पस आउने, दाँत हलिने, खाँदाखेरि दाँत दुख्ने, किनभने त्यो दाँत लुज भइसकेको हुन्छ, त्यो लुज टिथबाट हामी खाँदाखेरि पछाडि दुख्ने, त्यस्तो दाँतहरू दुखाइहरू भइरहेछ भने चाहिँ दन्त चिकित्सकलाई चाहिँ अनिवार्य रूपमा भेट्नुपर्ने। पाइरियाको उपचार अघि मैले भने जस्तै अब यो सिन्स यो चाहिँ पुवर ओरल हाइजिनले गर्दाखेरि भएको हो। सो पहिला चाहिँ ओरल हाइजिन मेन्टेनेन्सको लागि चाहिँ हामी स्केलिङ भन्छौँ, भन्नाले अल्ट्रासोनिक क्लिन्जिङ, दाँत सफा गर्ने मेसिनबाट, सामान्य भाषामा भन्नु पर्यो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि यो जुन हाम्रो टार्टरहरू हुन्छ भन्नाले क्यालकुलसहरू, तिनीहरू चाहिँ हटाउने, जो फोहोरहरू भनौँ न, फोहोर मैलाहरू दाँतबाट निकाल्नु पर्ने हुन्छ, त्यसलाई चाहिँ हामी स्केलिङ भन्छौँ। तर त्यतिले मात्रै पनि कहिलेकाहीँ पुग्दैन। त्यसले गर्दाखेरि किनभने हाम्रो यो रोग चाहिँ गिजाभन्दा पनि अझ बोनसम्म पुगिसकेको भएकोले हामीले चाहिँ रुट प्लेनिङदेखि लिएर कहिलेकाहीँ अब गिजाहरू तल सरेको छ भने हामीले फ्ल्याप सर्जरीहरू, सफ्ट टिस्यु सर्जरीहरू, बोन अगमेन्टेसन सर्जरीहरू पनि गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। यसको रोकथाम चाहिँ हामीले अब अघि भने जस्तै बिहान र बेलुका एटलिस्ट ब्रस राम्ररी गरिदिनु पर्यो। यदि हाम्रो ओरल हाइजिन राम्रो छ भने पाइरिया चाहिँ कहिले पनि हुँदैन अथवा गम डिजिजहरू कहिले पनि हुँदैन। त्यो सँगसँगै हामीले अब जस्तो अघि कजेटिभ फ्याक्टरहरूमा मैले स्मोकिङहरूको कुरा अलि गर्न बिर्सेको थियो। स्मोकिङहरू, च्युइङ टोब्याको होइन, यस्तो कुराहरूले पनि हाम्रो ओरल हाइजिन कम्प्रोमाइज हुन्छ। त्यस्तै गरी अब फुडहरू, फाइब्रस फ्रुट्सहरू अनि भेजिटेबल्सहरू खानु पर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो नेचुरल क्लिन्जिङ भन्छ त्यसलाई, त्यो चाहिँ फाइबरहरूले चाहिँ हाम्रो नेचुरल क्लिन्जिङ हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ यो ड्राई माउथको पनि अघि कुरा हामीले गर्न एकछिन उ गरेको थियो। ड्राई माउथले पनि कहिलेकाहीँ चाहिँ हाम्रो यो, किनभने सेलाइभा चाहिँ आफैमा एउटा भनौँ न नेचुरल क्लिन्जर जस्तो एक्ट गर्छ। सो सेलाइभा यदि हाम्रोमा मुखमा कम छ भन्नाले र्यालहरू कम आइरहेछ भने त्यसले गर्दाखेरि पनि त्यस्तो कुनै रोग छ भने आर्टिफिसियल सेलाइभाहरू पनि युज गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि पनि हामीले यो पाइरियाहरूको रोकथाम चाहिँ गर्न सक्छौँ।